उद्योग क्षेत्र पृष्ठ। उद्योग क्षेत्र आर्थिक विकासको आधारको स्तम्भ रहेको छ। तीव्र औद्योगिकरणले मुलुकको आर्थिक समुन्नतिमा सहयोग पुर्याउँदछ। संविधानले अर्थतन्त्रको विकासका लागि उद्योग धन्दा र संसाधनको समस्या समाधान गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने र राष्ट्रिय हित अनुकूल आयात व्यवस्थापन र निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी र प्रविधि लगानीकर्ता आकर्षित गर्दै औद्योगिक पूर्वाधार र विकासलाई प्रोत्साहन र परिचालन गर्ने नीति लिएको छ। समग्र उद्योग क्षेत्रको विकासका निम्ति क्षेत्रको निर्णायक भूमिका रहने र सरकारले प्रभावकारी उत्प्रेरक नियामक सहायता भूमिका निर्वाह गरिरहेको छ। औद्योगिक नीतिले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकारीमा दिगो एवं वृहत आधारसहितको औद्योगिक विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउने निष्कर्ष लिएको छ। लगानी मैत्री वातावरण निर्माण गरी औद्योगिकरणलाई उत्तेजना दिन, बौद्धिक सम्पत्ति र ऐन, विदेशी लगानी समेत ऐन परिमार्जन र औद्योगिकरण सम्बन्धी कानुन तयारी क्रममा रहेका छन्। सङ्घीय संरचनाले देशको आर्थिक गतिविधि विस्तार र प्रभावकारी मार्गको सिर्जना गर्ने हुँदा यो अवसरलाई उपयोग गर्दै अन्तर्देशीय आर्थिक क्षेत्र, औद्योगिक क्षेत्र, औद्योगिक कोरिडोर, विशेष आर्थिक क्षेत्र र उद्योग ग्राम लगायत पूर्वाधार विकास गर्नुपर्नेछ। औद्योगिकरणका लागि स्थानीय श्रम, सिप र कच्चा पदार्थमा आधारित साना उद्योगहरू संरक्षण गरी ठूला र आयात व्यवस्थापन गर्ने क्षेत्रमा वैदेशिक लगानी भित्राउन लगानी मैत्री वातावरण सिर्जना कार्य गर्नुपर्नेछ। साथै अन्तर्देशीय र सङ्घबीच सम्बन्ध स्थापित गरी औद्योगिक विकासलाई गतिशीलता प्रदान गर्नुपर्नेछ। यसै गरी उद्योगको नयाँ प्रविधिको प्रयोग गरी उत्पादन लागत कम गर्दै उत्पादन उत्पादको वृद्धि र सिर्जना रोजगारी अवसर सिर्जना गर्नुपर्ने भएको छ। श्रमिक रोजगारदाता र सरकारबीच सम्बन्ध सहज बनाउँदै राष्ट्रिय उद्योग धन्दाको संरक्षणका साथै स्वदेशी तथा विदेशी लगानी अभिवृद्धि गरी कुल राष्ट्र उत्पादनमा उद्योग क्षेत्रको योगदान अभिवृद्धि गर्नुपर्ने भएको छ। आर्थिक वृद्धिको संवाहकको रूपमा रहेको कृषि, पर्यटन, पूर्वाधार, जौलिक विकासको परिपूरकको रूपमा औद्योगिकरणलाई अग्रपृष्ठ सम्बन्धका आधारमा निर्यात प्रवर्धन गर्ने गरी विकास गर्नुपर्ने हुन्छ। आर्थिक उत्पादक क्षेत्रमा कुल राष्ट्रिय उत्पादनमा कृषिको योगदान 14.6% र उत्पादन क्षेत्रको योगदान 5.6% रहेको छ। मुलुकमा स्थापित 11 औद्योगिक क्षेत्रमध्ये हाल 10 वटा सञ्चालनमा छन्। कुल राष्ट्रिय रोजगारीमा रोजगारी क्षेत्रको योगदान 8.1% रहेको छ। प्रमुख समस्या: उत्पादनशील क्षेत्रको विकास हुन नसक्नु, उत्पादनशील क्षेत्र र उद्योगमा पुँजीको परिचालन र उपलब्धता हुन नसक्नु, उद्योग र लगानी विषयहरू एकद्वार प्रणालीमा आबद्ध नहुनु, औद्योगिक उत्पादनको लागत प्रतिस्पर्धीको गुणस्तरीय नहुनु र निर्यातयोग्य वस्तुहरूको उत्पादन विविधीकरण नहुनु यस क्षेत्रका प्रमुख समस्या रहेका छन्। लघु, घरेलु तथा साना उद्योग प्रवर्धन र पुँजी, सिप र कच्चा पदार्थ र प्रविधिको समायोजन गराउन निजी क्षेत्रलाई नेतृत्व दिन नसक्नु, औद्योगिकरणको नवीन प्रविधि र उपकरण प्रयोग गर्न नसकिनु, उद्योग क्षेत्रका औद्योगिक मूल्य श्रृङ्खलाको विकासमा सार्वजनिक निजी सरकारी साझेदारी नहुनु, साथै खुल्ला सीमामा अत्याधिक उदार नीतिका कारण अल्पकालीन मुनाफाको लागि आयात व्यापारमा व्यवसायीहरूको आकर्षित हुनु यस क्षेत्रका प्रमुख समस्या हुन्। थप समस्या हुन्। उद्योग तथा बजार अनुसन्धान र विकास नहुनु, दक्ष औद्योगिक प्रविधि जनशक्ति पर्याप्त मात्रामा नहुनु, उद्योगलाई आत्मनिर्भर क्षेत्रहरू जस्तो कृषि, वन, खानी तथा खनिजन्य क्षेत्रमा एकीकृत समन्वय रूपमा लैजान नसक्नु, स्वदेशी कच्चा पदार्थको उपयोग हुनु, उद्योगी एवं लगानीकर्तालाई प्रोत्साहन र सहुलियत प्रदान गर्न नसक्नु, औद्योगिक पूर्वाधार कमी हुनु र उत्पादन र बजार अनुसन्धान र विविधीकरण नहुनु यस क्षेत्रका प्रमुख समस्या हुन्। चुनौती तथा अवसर। लगानी मैत्री वातावरण सिर्जना गरी तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमता कायम उद्योग क्षेत्रमा स्वदेशी तथा वैदेशिक लगानी आकर्षित गर्नु, आर्थिक उदारीकरण, विश्वव्यापारीकरण, बहुपक्षीय व्यापार स्वतन्त्रबाट सृजित चुनौती तथा अवसरको विश्लेषण गरी व्यापार र लगानी क्षेत्रमा प्राथमिकता र आवश्यकता निर्माण गर्नु, पेट्रोलियम, धातु तथा बहुमूल्य खनिज पदार्थको उत्खनन तथा उपयोग गर्नु यस क्षेत्रका प्रमुख चुनौती हुन्। औद्योगिक पूर्वाधारको विकास गर्नु र अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने गरी उत्पादित वस्तु एवं सेवाको गुणस्तर कायम गर्नु, नेपाली वस्तुहरूलाई लेबलिङ, ब्रान्डिङ र माध्यमबाट निर्यात वृद्धि गर्नु, बन्द भएका तथा रुग्ण उद्योग व्यवस्थापन गर्नु, बौद्धिक सम्पत्ति संरक्षण र प्रवर्धन गर्नु र कर प्रणालीबाट उत्पादनशील क्षेत्रका उद्योगमा वित्तीय उत्पीडन भए तापनि कच्चा पदार्थ अर्धप्रशोधित वस्तु पाट पूर्जा रहेको उच्च भन्सार दर कम गर्नु यस क्षेत्रका थप चुनौती रहेका छन्। आर्थिक समृद्धि विश्वमा साझा एजेन्डाको रूपमा रहनु, तुलनात्मक लाभको क्षेत्रको पहिचान हुनु, लचिलो श्रम नीति एवं एकद्वार प्रणालीप्रति प्रतिबद्ध व्यक्ति हुनु, खुला, स्वतन्त्र र अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठन आबद्ध हुनु र लगानी मैत्री वातावरण सिर्जना हुने गरी नीतिगत र कानुनी संरचना र प्रक्रियागत सुधारको सुरुवात हुनु, सूचना तथा सञ्चार प्रविधिको विस्तार हुँदै जानु यस क्षेत्रका अवसर रहेका छन्। दुई ठूला निकटतम छिमेकी मुलुकले को तीव्र आर्थिक वृद्धि र विस्तारको कारणले।
औद्योगिक वस्तु तथा सेवाको बजार उपलब्ध हुनु, औद्योगिक सम्बन्ध क्रमशः सुधार हुनु र गैर आवासीय नेपालीहरूलाई औद्योगिक विकासमा परिचालन गर्ने सम्भावना हुनु, ऊर्जा उपलब्धता बढ्दै जानु, औद्योगिक उत्पादन एवं खनिजन्य वस्तु उत्खनन हुँदै जानु र वन, शिक्षा, स्वास्थ्य एवं पर्यटन क्षेत्रलाई उद्योगसँग आबद्ध गरी विस्तार गर्ने प्रचुर सम्भावना हुनु, युवाको उद्योग व्यवसायप्रति आकर्षण बढ्दै जानु तथा गैर आवासीय नेपालीलाई नेपालको औद्योगिक विकासमा सहभागी गराउने सम्भावना बढ्दै जानु थप अवसरको रूपमा रहेका छन्।